यो।
देवघाट क्षेत्र विकास समिति हार्दिक स्वागत गर्दछ भनेर यहाँ चाहिँ बोर्ड लेखिएको छ। ओहो, पानी त माथिसम्मै आइसकेको रहेछ त। यसरी यो चाहिँ पुलमाथि पनि पानी चाहिँ हामी देख्न सक्छौँ।
त्यसै पनि अहिले पनि हामी दासढुङ्गा आइपुगेका छौँ। यो दासढुङ्गा पुल माथिबाट पनि बस्न थाल्यो त्रिशुली नदी।
कस्तो छ, के छ, यसबारे जानकारी गराइदिनु न।
यहाँको अवस्था अहिले देखिहाल्नुभयो। यहाँको कुनै पनि मान्छेलाई आवत जावतको लागि रोक गरिरहेका छौँ। पानीको बहाव घटेपछि मात्रै जानुहोस् भनेर हामीले एलाउन्स दिएका छौँ र पारिपट्टि पनि उहाँहरूले त्यस्तै हिसाबले गर्नुपर्छ। र अहिलेको पानीको बहाव अलिक कम हुँदैछ। पुललाई अलिक क्षति हुन्छ भने मध्यनजर राखेर हामी टाइम टाइममा आएर हेर्ने गर्ने गरेका छौँ।
अहिले यो चाहिँ पानी घट्दो क्रममा छ कि बढ्दो क्रममा छ?
पानी अहिले घट्दो क्रममै देखिएको छ।
घट्दो क्रममा देखिएको भनेपछि अहिले उता पारी जान पाइन्न, पारीका मान्छे वारी जान पाइन्न, यो पानीको बाढीको जोखिमका कारण।
बिहानको अन्तर वारी पाइएको छैन। हजुर, हामीले पारीको हाम्रो एरियाबाट पारी जान दिएको छैनौँ र पारीको मान्छेले पनि वारी आउनु नआउनुहोस् भनेर एलाउन्स गरिरहेको छ।
ए, अब यो पुलमाथि नै चाहिँ अब त्रिशुलीको पानी चाहिँ पुलमाथि नै आइरहेछ। यस्तो त पहिला चाहिँ त्यति साह्रो मैले यो पुल बनिसकेपछि यत्रो बाढी आएको देखाएको थिइनँ।
यहाँको स्थानीयको भनाइ पनि 50 सालभन्दा पछि देखेको पहिलोचोटि भन्ने कुरो बुझियो। हामीले पनि त्यही अनुमान गऱ्यौँ, योभन्दा पहिला आएको पनि थिएन भन्ने बुझ्यौँ।
अब अलिकति यो राजमार्गको बारेमा जानकारी दिनु न, के छ अहिले चाहिँ स्थिति अहिले नारायणगढ मुगलिन सडक खण्ड?
अहिलेको राजमार्ग हाम्रो जोगडीदेखि मुगलिनसम्म चाहिँ बाटो क्लियर छ। पोखरा जाने गन्तव्यलाई हामी गाडीहरू छोडिरहेको छौँ। त्योभन्दा बाहेक काठमाडौँ जाने गाडीहरूलाई चाहिँ रोक लगाएर राखेको छ, होल्ड गराएको छ।
दर्शकहरू, यति बेला यो देवघाटमा छौँ हामी। देवघाटको यो सङ्गम स्थल, जहाँ चाहिँ धेरैजसो यहाँ चाहिँ दर्शन गर्न आउनेहरू यहाँको भिड हुन्थ्यो। यो ठाउँमा छौँ अहिले हामी। र अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँको मन्दिरहरूमा चाहिँ यहाँ माथिसम्मै पानी चाहिँ आइपुगेको छ। पानीको बहाव यति बेला माथिसम्म आइपुगेको छ। यता यो चाहिँ यो वैदिक यो कीर्तन धर्मशाला पनि पूर्ण रूपमा चाहिँ डुबानमा छ, त्यहाँ जान आउन सक्ने स्थिति छैन। दर्शकहरू, यो चाहिँ वर्षाले कुन कुन ठाउँमा असर गरेको छ, वर्षापछि आएको त्रिशुली नदीको बाढीले कुन कुन ठाउँमा समस्या पारेको छ भनेर चाहिँ हामी स्थलगत रिपोर्टिङको क्रममा अनि हामी विभिन्न ठाउँहरूमा पुगिरहेका छौँ र अहिले हामी नारायण नदी किनारको चाहिँ यो देवघाटमा आइपुगेका छौँ। देवघाट यसरी पुरै यो मन्दिर क्षेत्र पनि डुबानमा परेको छ। यहाँ देख्न सकिन्छ यो मन्दिरहरू त्यहाँ जान सक्ने स्थिति छैन। पारिपट्टि देवघाट भनेर लेखिएको एउटा चाहिँ पारिपट्टि त्यहाँ उतापट्टि लेखिएको चाहिँ ठाउँ थियो, त्यहाँसम्म जानका लागि, त्यहाँसम्मको दृश्य खिच्नका लागि पनि सक्ने स्थिति छैन। सबै ठाउँमा यति बेला बाढीले चाहिँ डुबानमा पारेको छ। यहाँको चाहिँ स्थानीयहरू यो ठाउँमा आश्रय लिएकाहरूलाई उद्धार गरिएको छ। उद्धार गरेर विभिन्न ठाउँमा चाहिँ यहाँ राखिएको छ।
सामान झिकेन, सामान झिकेन भन्नु, सामान त्यत्रो त सामान झिकिसाकेको होइन, कोठामा कसरी झिकिन्छ अनि?
हेलो,
पानी पऱ्यो भिज्छ बिबिला कोकिला।
अब गर्न त गरिराखेका छ, तर तटबन्धन भएको छ, सारा भएको छ, अलिकति छुटेको भाग हो, छुटेको भाग आउनुपर्छ, गरिन्छ के, गरिन्छ, हुँदैछ, आशावादी हौँ।
एउटा जुन चाहिँ निकाल्नु
अलिकति अहिले सुरक्षित बसौँ होइन। अब त्यस्तै चाहिँ अब गाली गरेर मात्र त भएन नि त, होइन? ल है त, सुरक्षित बस्नु होला।